साथीहरू नमस्कार। हजुर यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् गर्मी कस्तो छ साउदीमा। हाम्रो टकबहादुर दाई घर चाहिँ अर्घाखाँची। हेर्नुहोस् यहाँ गर्मीमा ल सबै भिजेर।
मुसा ज्वरो जस्तै भइएछ नि त। के गर्नु?
हेर्नु सक्नुहुन्छ, यहाँ साउदीमा गाह्रो छ, टेम्परेचर निकै बढिरहेछ, गर्मी निकै छ।
अब
हेर्नु तपाईँ स्वयं देख्न सक्छु।
काँधमा जिम्मेवारी बोकेर चाहिँ साउदीतिर आइयो।
हाम्रो दाईले दुई शब्द
अब जबसम्म ढलिन्न तबसम्म चाहिँ नेपाली गोर्खालीको छोरो चाहिँ ढल्न हिम्मत चाहिँ हार्दिनँ है भन्ने चाहिँ जिम्मेवारी बोकेर आइएको छ है। ठिकै छ, अब मेहनत त गर्नै पर्छ।
अरू केही भन्न चाहनुहुन्छ?
नेपाल सरकारले पीडित त पारिहाल्यो, आफैलाई भुँडी भर्दा ठिक्क भएको छ। अब हामीलाई चाहिँ यो दुःख छ, ठिकै छ, गरिरहेको छ। एक दिन घर जाने टाइम पनि आउला भन्ने इन्तजार गरेर बसिरहेको छ।
अझै पनि एमालेलाई नै भोट दिने भन्दैछ।
ल धन्यवाद।
अरू केही भन्न चाहनुहुन्छ नेपाल सरकारलाई?
नेपाल सरकारलाई केही गुनासो छैन, आफै भुँडी भरुन्। अब हामीलाई चाहिँ चाहिएको छैन, तिनीहरूले गर्दा नि गरेन, गर्ने पनि भएन।
हेर्नुहोस् यता यत्रो ठुलो पङ्खा लगाएर अगाडि बस्दा पनि पसिना आएकै छ। कोही माथिबाट कोही पानी परे जस्तै हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ निचोरेर देख्न सक्नुहुन्छ यो पसिनाको खोलो। गाह्रो छ हामी परदेशीलाई विदेशमा दिनहरू कसरी कटाइएछ भन्ने विषय हामी परदेशीले मात्रै थाहा हुन्छ होइन। त्यस कारणले म तपाईँहरू मार्फत दुई शब्द राख्दै यो खाडीको बारेमा केही जानकारी दिन गइरहेको हो। हेर्न सक्नुहुन्छ यस्तो गर्मी। र मेरो एउटा अब तपाईँहरू विदेशमा आउने जति पनि सम्पूर्ण नेपाली हुनुहुन्छ, अलि राम्रो काममा भित्री काममा अलि गरेर आउनु होला
आउने पिँढीलाई पनि यस्तो नहोस् भनेर कसैले काम गर्दैन हौ, कसैले काम गर्दैन।
भन्न पनि चाहन्छु। बाहिर लास्टै गर्मी छ, हेर्न सक्नुहुन्छ।
अगाडि नगर्दा त आफूलाई के गर्नु भयो?
तेल हेर त, यहाँबाट तेल फाले।
आफूलाई।